संयुक्त राष्ट्रसंघले जलवायु परिवर्तन सम्बन्धी गरेको अध्ययन प्रतिवेदन मंगलबार सार्वजनिक गर्यो। यस प्रतिवेदनका अनुसार सन् 2023 सालमा एसियामा बाढी, पहिरो र आँधी मानवीय र आर्थिक क्षतिको प्रमुख कारण जलवायु परिवर्तनको प्रभाव रहेको छ। जलवायु परिवर्तनको समस्या निम्तनुको प्रमुख कारण विकसित मुलुक भए तापनि यसको मारमा नेपाल जस्तो विकासशील मुलुक परिरहेका छन्। नेपालमा उद्योग धन्दा, कल कारखाना र औद्योगिक उत्पादन न्यून भए पनि यहाँ जलवायु परिवर्तनको असर भने निकै चर्को परेको देखिन्छ। यसको असरका रूपमा सगरमाथा र अन्य हिमशृङ्खलामा जलवायु परिवर्तनको चर्को असर पछिल्लो समय टटकारो रूपमा थालेको छ। नेपालको कुल हरित ग्यास उत्सर्जनमा 0.027% मात्र हिस्सा रहे तापनि जलवायु परिवर्तनको प्रभाव भने उच्च छ। युनिभर्सिटी अफ मेनको नेतृत्वमा वैज्ञानिकहरूले विश्वको सर्वोच्च हिमालमा अवस्थित साउथ कोल ग्लेसियर विगत 25 वर्षमा 54 मिटर घटिसकेको पत्ता लगाएका छन्। हिमनदीमा पहिलो पटक बरफ जम्न लागेको समयभन्दा बरफ पग्लने गति 80 गुणा बढी देखिएको तथ्य समेत बाहिरिएको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर अब हाम्रो स्वास्थ्यमा पनि देखिन थालेको छ। नेपालमा देखिएका रोगको भारमा भइरहेको वृद्धि जलवायु परिवर्तनकै असरका रूपमा देखिएको विज्ञहरूले औँल्याएका छन्। स्वास्थ्य मन्त्रालय र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनका आधारमा सन् 1990मा रोगको जोखिममा मुटु रोग पाँचौं स्थानमा रहेकोमा अहिले पहिलो नम्बरमा पुगेको छ। दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या छैटौं नम्बरमा देखिएकोमा अहिले दोस्रो नम्बरमा र सातौं नम्बरमा रहेको क्यान्सरको समस्या तेस्रो स्थानमा देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल नसर्ने रोगको जोखिम 71% छ। साथै डेङ्गु, औलो जस्ता संक्रमण पछिल्लो केही वर्ष यता बढ्दो क्रममा छ। गर्मी स्थानमा मात्र देखिने यस्ता कीटजन्य रोगको संक्रमण हिमाली क्षेत्रमा समेत देखिन थालेको छ। जलवायु परिवर्तनको कारक मुलुकका रूपमा नेपाल नभए पनि नेपालले जलवायु परिवर्तन नीति 2076 बनाएको छ। साथै जलवायु परिवर्तनको जोखिमसँग जुझ्न 64वटा प्राथमिकता प्राप्त अनुकूल कार्यक्रम निर्धारण पनि गरिएको छ। तर नेपालका राजनीतिक दलहरूले समय समयमा यस विषयलाई मुद्दा बनाउने गरे पनि यस विषयमा पर्याप्त बहस र विश्लेषण नगरिएको तथा त्यसमा गम्भीरतापूर्वक नलागेको आरोप समेत लाग्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।